आदरणीय हाम्रो पास्टरलाई म यो समय म दिन चाहन्छु र सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह।
हुन्छ, प्रभु येशूको उच्च अनि पवित्र नाममा जति पनि यहाँहरू यो जुममा उपस्थित हुनुहुन्छ, विशेष गरेर हाम्रो पास्टर डाक्टर रबर्ट हुनुहुन्छ, रबर्ट सिंह, अनि अरूहरू पनि धेरैजना हुनुहुन्छ। यहाँहरूलाई धेरै म धन्यवाद, साथसाथै यस घडी सबैलाई जय मसीह भन्न चाहन्छु। अनि पास्टर रबर्टलाई धेरै पछाडि यसरी जुममा देख्न पाएँ, एकदमै खुसी लागेको छ। उहाँ जस्तो एउटा एकदमै पुरानो विश्वासी, हामी त हिजो अस्तिको चल्लाहरू हौँ, तर उहाँको छत्रछाया यो जुमद्वारा यसरी पाउँदाखेरि एकदमै खुसी लागेको छ। हुन्छ, यो आजको वचन हाम्रो पास्टर नन्दी किशोरले मलाई 2 हप्ता अगाडि उहाँले रिक्वेस्ट गर्नुभएको थियो र यो अवसर उहाँले मलाई दिनुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि जति जुममा हुनुहुन्छ, आशा छ यहाँहरू सबैले मैले वचन बोल्दै गर्दाखेरि एकदमै हृदयभित्रबाट प्रार्थना गरिदिनुहुन्छ अनि पवित्र आत्माद्वारा मैले साँच्ची नै आज बोलिएको वचन यहाँहरूको आत्मामा प्रकाशमान पार्न सकौँ। हुन्छ, आउनुहोस् हामी यस घडी वचनमा जानेछौँ। अनि म यो स्लाइड ल्याएको छु, स्लाइड सेयर गर्दै अनि वचनमा हामी जानेछौँ। हुन्छ, हामी यस घडी सरासर वचनमा जानेछौँ। मैले आज यूहन्नाको पुस्तक 21को 1देखि 13 सम्म वचन लिएर आएको छु। यहाँ चाहिँ येशू सात चेलाहरू कहाँ देखा पर्नुभएको भनेर यो वचन छ। अनि येशू चाहिँ सातजना चेलाहरू कहाँ देखा पर्नु भएको है। र पहिलो, दोस्रो पद मैले यहाँ टपिक वाइज बनाएर एकदम बुझ्न सजिलो होस् भनेर ल्याएको छु। अनि पहिला चाहिँ डिसाइपल्स रिटर्न्ड, चेलाहरू फर्किए। नम्बर 1मा चाहिँ चेलाहरू फर्किए भनेर यसको टपिक शीर्षक दिएको छु। र यूहन्ना 21को 1 अध्याय र 2 अध्यायलाई हेर्नेछौँ। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो है। पहिला चाहिँ येशूले प्रकट गर्नुभयो। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो है। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो। सिमोन पत्रुस, दिदमस भन्ने थोमा, गालीलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरू मध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, "म माछा मार्न जाँदैछु।" तिनीहरूले उनलाई भने, "हामी पनि तिमीसँग आउँछौँ।" तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। अब यहाँ माथि, अब यो यहाँ 2 अध्याय मात्रै जुन माथि येशूले चेलाहरूकहाँ प्रकट गरे भन्ने कुरा यहाँ यो दोस्रो र तेस्रो पदमा यहाँ कसरी प्रकट गर्नुभयो भन्ने कुराहरू हामी पाउँदैनौँ है। तर यहाँ के चाहिँ यहाँ विशेष यहाँ के पाउँछौँ भन्दाखेरि एउटा टिमवर्क पाउँछौँ, जुन पत्रुसले दोस्रो पदमा सिमोन पत्रुस जो चाहिँ प्रभु येशूले एकदमै विश्वास गरेको चेला है, र ऊ चाहिँ अब प्रभु येशू क्रुसमा टाँगिनु भयो, उहाँ गाडिनु भयो, 3 दिन पछाडि, अब यहाँ चाहिँ 3 दिन पछाडि चाहिँ उहाँ चाहिँ के हुनुभयो? पुनरुत्थान हुनुभयो। अनि लामो समयसम्म चेलाहरू चाहिँ प्रभुसँगै बसे, तर पछाडि के भयो? उनीहरूलाई गाह्रो भयो प्रभुसँगै बस्नको लागि, भोक लाग्यो, तिर्खा लाग्यो, अनि अब यसरी प्रभुसँगै हिँडेर नचल्ने रहेछ। चेलाहरूकोमा के देख्छौँ भन्दाखेरि उनीहरूकोमा विश्वास हरायो है। र त्यस कारणले गर्दाखेरि अब विशेष के छ भन्दाखेरि प्रभु यीशु मात्रै स्वर्गको प्रभु हुनुहुन्छ, परमेश्वर पिताको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ आत्मामा हुनुहुन्छ। तर अरू मानिसहरू, चेलाहरू संसारकै चेलाहरू हुन् र हामी पनि संसारकै हौँ। र यहाँ सिमोन पत्रुस चाहिँ पछाडि एउटा लिडर, प्रभु यीशु पछाडिको जुन प्रभुले चुन्नु भएको लिडर है, पहिला नै धोका दिइसकेको छ कतिचोटि, हामी त्यसमा पनि आउँछौँ। तर प्रभु यीशुको पुनरुत्थान हुँदाखेरि पनि सबै प्रभुको अचम्मको काम देखिसकेर पनि एउटा लिडर चाहिँ ऊ ब्याकस्लाइड हुँदैछ, ऊ चाहिँ फेरि उसको पहिलाकै पेसामा फर्किँदैछ है, पहिलाकै पेसामा फर्किँदैछ। ऊ मात्रै नभएर अरू चेलाहरूलाई पनि उसले उत्साह दिएर माछा मार्ने काममा फेरि उसले अरू ऊ सायद 7जना चेलाहरू फर्किँदैछन्। अनि यहाँ म्याक्सिमम चेलाहरू 7जना भनिएको छ है, 7जना चेलाहरू चाहिँ माछा मार्ने काममा फर्किँदैछन्। अनि यहाँ तल मैले के दिएको छु भन्दाखेरि good team work, good team work. यहाँ टिमवर्क राम्रो छ है, हामीले जहिले पनि टिमवर्कमा काम गऱ्यौँ भने राम्रो हुन्छ, सफल हुन्छ। अब संसारले पनि त्यही भन्छ, teamwork is always good. तर हामी विश्वासीको लागि चाहिँ good teamwork without Jesus is nothing. यहाँ टिमवर्क त भयो है, तर त्यो टिमले के गर्यो? राम्रो टिमवर्क, यिनीहरू माछा मार्न त गए। यहाँ तल लास्ट सेन्टेन्स, लास्ट भर्समा तपाईँहरूले देख्दै हुनुहुन्छ, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। 7जना है चेलाहरू माछा मार्न गए, तर प्रभु सँगसँगै हिँड्न छोडेर प्रभुसँग हिँडिराखेको थिए, प्रभुको सँगै बसेर वचन सुनिराखेको थिए, स्वर्गको कुरा है, अनन्त जीवन सबै कुराहरू उनीहरूलाई भइराखेको थियो। तर पछाडि के भयो? आत्मा चाहिँ एकदमै तयार छ, तर शरीर चाहिँ उनीहरूको भोकायो, गल्यो, उनीहरू सकेनन् अब बस्न। आत्मा हाम्रो जहिले पनि शरीर चाहिँ कमजोर छ, शरीरले चाहिँ आत्माको कुरा पछ्याउनै सक्दैन, धेरै गाह्रो हुन्छ। कति बेला हामी लिडर्सहरूमा पनि त्यो चिन्हहरू आउँछ है, तर जहिले पनि एकजना मात्रै होइन, इभन टिमवर्क हामीले गऱ्यौँ, if it is without Jesus it is nothing, हामीले केही पनि गर्न सक्दैनौँ। यी चेलाहरूले पनि 7जना चेलाहरूले रातभरि जाल हाने, तर माछा चाहिँ यहाँ के भयो? त्यो रात तिनीहरूले केही पक्रेनन्। तल हाइलाइट गरिएको छ, तिनीहरूले केही पक्रेनन् माछा। अनि माथि प्रभु चाहिँ प्रकट हुनुभयो, प्रभुले आफूले आफैलाई प्रकट गर्नुभयो भन्ने कुरा चाहिँ अब हामी बिस्तारै अर्को स्लाइडमा हेर्दै जानेछौँ। अब यहाँ म्याथ्यू 4:19 जब तपाईँले मत्ती 4:19 हेर्नुहुन्छ, प्रभु यीशु क्रुसमा जानुभन्दा अगाडि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसका मछुवा तुल्याउँछु। यो प्रभुले सुरुमै भन्नुभएको, सुरुमै है, जब पत्रुस है, याकुब, यूहन्नाहरू चाहिँ उनीहरू माछा मार्नैपट्टि माछा मारिराखेको थिए, त्यति बेलै तिमीहरू माछा नमार, अब मेरो पछि लाग, तिमीहरूले माछा पक्रिने मात्रै होइन, म मानिस आत्मा पक्रिने बनाउँछु भनेर येशूले भन्नुभएको। अनि 20 पदमा, मत्ती 4:20 पदमा के पाउँछौँ भन्दा, तब उत्तिखेरै, अब त्यतिखेरै प्रभुले भन्ने बित्तिकैमा उनीहरूले चाहिँ जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे भनेर भनेको छ। त्यति बेला पछि लागेको हो नि त जाल छोडेर, पहिला नै प्रभु येशू क्रुसमा टाँगिनुभन्दा अगाडि। अनि यूहन्ना 13:27 पत्रुसले उहाँलाई भने, प्रभु म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? के अहिले नै म तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण दिनेछु। पहिला नै भनेको, प्रभु येशू क्रुसमा चढ्नुभन्दा अगाडि नै पत्रुसले भनेको, म तपाईँको लागि म प्राण दिन सक्छु, प्राण दिने चेला। अनि प्रभुले अति नै नजिकमा राखेको चेला, प्रभुले अति नै विश्वास गरेको चेला। तर प्रभुलाई थाहा छ उसले चाहिँ विभिन्नचोटि ऊ चुक्छ भन्ने कुरा पनि प्रभुलाई थाहा छ। अनि लुका 22को मैले निलो अक्षरमा त्यहाँ लेखेको छु, तपाईँहरूलाई पदहरू हेर्न सजिलो होस् भनेर, अध्याय र पद। लुका 22को 54देखि 62सम्म पाउँछौँ। त्यहाँ Peter's denial for 3 times। पिटरले 3 चोटिसम्म प्रभु यीशु जब क्रुसमा जानुभयो 3 चोटिसम्म यही पत्रुसले चाहिँ के गर्यो, 3 चोटि चाहिँ इन्कार गर्यो, प्रभुलाई मैले देखेको छुइनँ भनेर, प्रभुलाई मैले देखेको छुइनँ भनेर इन्कार गरेको थियो पत्रुसले। अब उही पत्रुस हो, प्रभु यीशु क्रुसमा टाँगिनु भयो, 3 रात 3 दिनसम्म उहाँ धरतीमुनि रहनुभयो। त्यस पछाडि फेरि उहाँको पुनरुत्थान भयो। उहाँलाई जिएर मृत्युलाई छेडेर पार गरेर मृत्युलाई विजय दिएर प्रभु फेरि ब्याक आउँदाखेरि पनि पछाडि के भयो, पत्रुसलाई चाहिँ फेरि ऊ संसारतिरै फर्किराखेको छ। अब यहाँ हेर्छौँ 2 नम्बरमा hard labour wasted. Team work गरे, एकदमै मेहनत गरे, तर उनीहरूको मेहनत चाहिँ खेर गयो। किन खेर गयो? किनकि they didn't keep Jesus with them। जब उनीहरूले काम गरेको थिए त्यति बेला चाहिँ उनीहरूले चाहिँ प्रभुलाई सँगै नराखेको कारणले गर्दाखेरि, प्रभुलाई बिर्सिएको कारणले गर्दाखेरि, प्रभु सँगसँगै हिँड्न नसकेको कारणले गर्दाखेरि है। 4मा चाहिँ बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। प्रभु येशूको प्रकट भयो। अब यहाँ उहाँले प्रकटीकरण गर्नुभयो। प्रभुले यहाँ भन्नु भएन, तिमीहरूले त अब यसरी मलाई छोडेर गयो, केही पनि गर्न सक्दैन, तिमीहरू बेकारको भयो, तिमीहरू खेर गयो, खत्तम तिमीहरू। हामी लिडर्सहरूमा यो चिन्ह कतिपय खडा हुन्छ। जब विश्वासीहरू छोडेर जान्छन् हामीलाई, हामी विश्वासीको पछि लाग्न सक्दैनौँ। हामी आफूले आफैलाई प्रकटीकरण विश्वासीहरूको समस्यामा त्यति बेला हामी दिन सक्दैनौँ, हामी प्रकट हुनै सक्दैनौँ। विश्वासीहरू जब हामीलाई छोडेर जान्छन्, उनीहरू समस्यामा पर्छन्। कतिजना हामी गएर उनीहरूलाई सहायता गर्छौँ। I think त्यति बेला हामी इभन पास्टर्स लिडर्सहरूलाई मेरो चर्च छोडेर गएको थिएँ, त्यसलाई ठिक्क पर्यो, मेबी त्यस्तो खालको हाम्रो सोच आउन सक्छ। तर प्रभु हेर्नुहोस् त, आफै प्रभु हुनुहुन्छ, परमेश्वरको पुत्र। अब पत्रुसले त यहाँनिर हेऱ्यौँ भने हामीले 4 टाइम्स उसले ठुलो मिस्टेक गरिराखेको छ, मेबी त्योभन्दा धेरै हुनसक्छ, होइन? ऊ एउटा लिडर हो, प्रभुले चुन्नु भएको लिडर हो, अरू चेलाहरू पनि लिएर गएको छ, तर पनि प्रभु यीशुले त्यसो भन्नुभएन है। छुट्टै त्यही हामी र प्रभुमा भिन्नता छ, धेरै भिन्नता, ठुलो भिन्नता। उहाँले भन्नु हुँदैछ, कति प्रेम गरेर उहाँले पत्रुस र अरू चेलाहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन है। यति बेलासम्म प्रभुलाई चिनेको पनि छैनन् उनीहरूले, तर चेलाहरू हुन्, चेलाहरू पनि उनीहरू इमान्दारी थिए, उनीहरूले भन्दैछन् हामीले पक्रिन सकेनौँ। अब हामी 3 नम्बरमा जान्छौँ। ओके, यहाँनिर good team work without Jesus, यहाँ एउटा मैले जाल हानिराखेको अनि केही पनि नपरेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जालमा यो केही पर्न माछा परेन, छैन, माछा छैन, केही पनि परेको छैन यहाँ। अब यहाँ कमान्डमेन्ट्स र ओबिडियन्स हामीले यो पछाडि अब 4 र 5 पद हेऱ्यौँ र अब हामी 6 पदमा हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ आज्ञालाई पनि देख्छौँ र आज्ञाकारितालाई पनि देख्छौँ हामीले। यति छोटो एउटा सेन्टेन्स मात्रै छ यहाँ, सरी दुईटा सेन्टेन्स मात्रै छ, एउटा पद दुईटा सेन्टेन्समा। यहाँनिर हामीले के देख्छौँ, आज्ञा, परमेश्वरको आज्ञालाई पनि देख्छौँ र आज्ञाकारितालाई पनि देख्छौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, प्रभुले चेलाहरूलाई भन्नुभयो, अब माथि के भएको छ भन्दाखेरि माछा पर्यो भन्दाखेरि छैन, परेन। प्रभुले के गर्न चाहनुहुन्छ? सहायता गर्न चाहनुहुन्छ। प्रभुले के गर्न चाहनुहुन्छ? प्रभुले समस्यालाई समाधान गर्न चाहनुहुन्छ। फर्स्ट अफ अल है, प्रभुले के गर्दै हुनुहुन्छ? चेलाहरूलाई, छोडेर गएको चेलाहरूलाई पनि अझै प्रेम गर्दै हुनुहुन्छ। यहाँ अझै ठुलो प्रेम, महान प्रेम गर्दै हुनुहुन्छ। उहाँमा केही तुस छैन, उहाँमा केही रिस छैन, राग छैन, उहाँमा केही खिन्नता छैन। हामी केही पनि देख्दैनौँ यहाँ, अरू कुराहरू केही पनि बताउनु भएको छैन। मात्रै जे प्रभुको कर्तव्य हो, किनभने प्रभु चाहिँ हाम्रो प्रेमको स्रोत हुनुहुन्छ, यति धेरै प्रेमिलो हुनुहुन्छ है। त्यसैले वचनले भन्छ नि, शत्रुलाई पनि प्रेम गर। उहाँ आफैले गर्नु भएको छ नि त, प्र्याक्टिकल्ली देखाउनु भएको छ, अनि उहाँ योग्यको हुनुहुन्छ त्यो भन्नको लागि। अब यहाँ के भन्नुभयो? प्रभुले सल्युसन दिनुभयो। उहाँले के चाहनुहुन्छ? चेलाहरूले माछा मारेको चाहनुहुन्छ। जेमा लागिराख्नु भएको छ हाम्रो प्रभु चाहिँ त्यसमा प्रगति दिने प्रभु हुनुहुन्छ। हामीले कहिले पनि सबैलाई चाहिँ तिमीहरू आउनुपर्छ, तिमीहरू लिडरसिप गर्नुपर्छ, तिमीहरू चाहिँ आएर एल्डरै हुनुपर्छ, तिमीहरू चाहिँ आएर पास्टरै हुनुपर्छ, नो, त्यो होइन। प्रभुको वचन हामी हेरौँ पहिला। जुन काममा चाहिँ हामीले, म जस्तै एउटा टिचर गर्दैछु भने थ्रु टिचिङ प्रभुको सुसमाचार मैले छर्नुपर्छ है। टिचिङद्वारा मैले प्रेम गरेर विद्यार्थीलाई प्रभुको प्रेम चाहिँ हो त्यहाँ झल्काउनुपर्छ। एउटा डक्टर छ भने डक्टरले यदि विश्वासी हो भने उसको सेवाकाई नै सेवा हो है। यदि सोसियल वर्कर हो भने सोसियल वर्कद्वारा उसलाई उसको वरदान जे छ त्यही लिएर जाओस् है। पहिलो तिमोथी 4:12 होला, 4 एनिवे 4 अध्यायमा त्यहाँनिर छ। वरदानलाई चाहिँ हामीले के गर्नुपर्छ? हेला गर्नु हुँदैन, होच्याउनु हुँदैन। वरदानलाई चाहिँ त्यतिकै खेर फाल्नु हुँदैन। तपाईँमा के वरदान छ सिको गर्नु हुँदैन। हामीलाई परमेश्वरले जे वरदान दिनुभएको छ, नो प्रब्लम। तपाईँले भाषा नजान्नु होला, that is not a problem. तपाईँले त्यो भाषा जान्नुपर्छ भन्ने होइन। परमेश्वरले तपाईँलाई छुट्टै वरदान दिनुभएको छ। तपाईँले अगमबानी गर्नै पर्छ कम्पलसरी होइन। तपाईँले त्यो दुईटा कुरा नगरिकन प्रभुले तपाईँलाई माथि उठाउँदै हुनुहुन्छ। त्यो कुरालाई हामीले जान्नुपर्छ। परमेश्वरले के दिँदै हुनुहुन्छ। तपाईँलाई सबै वरदान दिएर एउटै मान्छेलाई चलाउन चाहनु हुँदैन। परमेश्वरले भिन्दै भिन्दै वरदान दिनुहुन्छ। कसैलाई सङ्गीतको वरदान दिनुहुन्छ। हाम्रो डाक्टर रबर्टले एकदमै राम्रो गाउनुहुन्छ। म कतिवटा उहाँको गीतहरू एकदम मनपर्छ मलाई, होइन? त्यो गला दिनुभएको छ, होइन? परमेश्वरले दुई तिनवटा चारवटा वरदान परमेश्वरले दिनु होला, तर सबै वरदान एउटा व्यक्तिलाई परमेश्वरले दिनुहुन्न। कोहीलाई असल शिक्षक परमेश्वरले बनाउनुहुन्छ, कसैलाई असल सहायक, कसैलाई ढोकामा बसेर अरूलाई वेलकम गर्ने वरदानै हुन्छ त्यो पनि। कसैलाई दिने वरदान छ है। 10 अंश र भेटी चाहिँ त्यो चाहिँ विश्वासीको जिम्मेवार हो दिने, तर त्यहाँदेखि माथिको चाहिँ दिने वरदान मान्छेको वरदान हुन्छ है। जस्तै त्यो वरदान चाहिँ जोन वेस्लेलाई थियो, जसले चाहिँ पहिला सुरुमा इङ्ल्यान्डमा उसको तलब चाहिँ जम्मा जम्मी 30 पाउन्ड थियो अरे उसको समयमा, जोन वेस्लेको समयमा। अनि 30 पाउन्ड हुँदाखेरि 2 पाउन्ड चाहिँ उसले मण्डलीमा चढाउँथ्यो, त्यति बेला भेटी चढाउँथ्यो। पछाडि उसको तलब बढेर चाहिँ 60 पाउन्ड भयो अरे। 60 पाउन्ड हुँदाखेरि चाहिँ त्यो 2 पाउन्ड जुन चाहिँ चढाउँथ्यो, 2 पाउन्ड प्लस 30 पाउन्ड उसको लाइफ स्टाइल चाहिँ जुन आफ्नो लिभिङ स्ट्यान्डर्ड थियो 28मै उसले मेन्टेन गर्यो। त्यहाँदेखि 32 पाउन्ड परमेश्वरलाई दियो। पछि आएर उसको 90 पाउन्ड भएको थियो स्यालेरी बढेर।
तर 90 पाउन्ड हुँदाखेरि पनि अरू फेरि 62 पाउन्ड चाहिँ आफूले 28 पाउन्डमा रहेर उसले 62 पाउन्ड चाहिँ परमेश्वरलाई चढायो। त्यो पनि उहाँको वरदान हो। उहाँको वरदानको कारणले गर्दाखेरि हेर्नुहोस् त, आज मैले हेर्दै थिएँ मोर देन 30,000 मेथोडिस्ट चर्चेसहरू छ आज। उहाँको दिने वरदानदेखि उहाँ अगाडि बढ्नुभयो नि है। र यहाँ प्रभुले चाहिँ जे काम गरिराख, हामीले जे काम गरिराखेको छौँ त्यो कामद्वारा नै परमेश्वरले हामीलाई अगाडि बढाउन चाहनुहुन्छ। र यो तिमीहरू डुङ्गाहरू फ्याँक, अब जाल फ्याल्देऊ, किन तिमीहरू यहाँ आयो, जाउँ सेवकाई, म त वचन पो प्रसार गरिराखेको थिएँ त, तिमीहरू किन यहाँ आएर फेरि जाल हान्न थाल्यो? प्रभुले यहाँ त्यो कुरा गर्नु भएको छैन। उहाँ त प्रभु हुनुहुन्थ्यो नि त, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँले त जे चाह्यो त्यही गर्न सक्नुहुन्थ्यो नि त। तर त्यो कुरा उहाँले गर्नु भएन। उहाँले के गर्नुभयो, जहाँ चेलाहरू थिए, जे गरिराखेको थिए त्यो कामद्वारा चेलाहरूले माछा मार्न सकेनन्। अनि प्रभुले चाहिँ चेलाहरूलाई के गर्न चाहनु भएको थियो, हेल्प गर्न चाहनु भएको छ। तब तिनीहरूलाई चाहिँ अब आज्ञा के गर्नुभयो प्रभुले, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ, अनि माछा भेटाउनेछौ, प्रभुको आज्ञा। अनि नेक्स्ट सेन्टेन्समा त्यहाँ मैले येल्लोले हाइलाइट गरेको छु, तब तिनीहरूले जाल हाने। अब पहिलाको आज्ञा प्रभुले दिनुभयो, तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। हालेलुया। अब त्यो पछाडि प्रभुले आज्ञा गर्नुभयो, चेलाहरूले प्रभुको आज्ञालाई पालना गरे। एकदम सिम्पल आज्ञाकारिता। चेलाहरूले जे गर्दै थिए त्यो कुरामा उनीहरू सफलता पाएनन्। उनीहरूलाई चाहिँ जे कुरा अराइएको थियो प्रभु भनेर पनि उनीहरूले चिनेको थिएनन्। सायद यहाँनिर हुन सक्छ नचिनिकन यो काम किन गरे, किनकि उनीहरू रातभरि जाल हानेर रातभरि माछा पर्छ कि भनेर मेहनत गरेर धेरै गलेका थिए, धेरै थाकेको थिए है। त्यसले गर्दा कसैले केही भन्दाखेरि पनि फ्याट्टै गरिहाल्ने। अनि हाम्रो कति विश्वासीहरू पनि साँच्चै नै कति मण्डली छोडेर जाँदाखेरि उनीहरू पनि धेरै समस्यामा परिराखेको हुन्छ। अनि प्रभुले जति बेला त्यो समस्या पुगेर चाहिँ हामीले यदि हेल्प गऱ्यौँ भने त्यो बेला उनीहरूलाई चाहिँ तपाईँले जे भन्यौ त्यही गर्ने अवस्थामा पुगेको पनि हुन्छ। अनि यहाँ चेलाहरू कसैले कुनै निर्देशन दिँदाखेरि त्यही काम गर्ने, उनीहरूको गलेको कारणले, थकानले गर्दाखेरि, धेरै गाह्रो भएको कारणले गर्दाखेरि प्रभु नै हो भनेर नचिन्दाखेरि पनि उनीहरूले आज्ञा पालना गरे। र आज्ञा पालन गरेको कारणले गर्दाखेरि अब यहाँ आशिषको कुरा पनि आउँछ। जब प्रभुको आज्ञा चाहिँ हामीले पालना गर्यौँ भने आशिष चाहिँ हाम्रो आशिष थाप्ने भाँडोमा अटाउँदैन हाम्रो आशिष। यति धेरै चेलाहरूले आशिष प्रभुबाट पाएको छन्। माछाको थुप्रो यति धेरै, त्यहाँ कति 153 कति भनेर बाइबलमा लेखिएको छ, ठुल्ठुलो माछाहरू। अनि माछाको थुप्रोले गर्दाखेरि तिनीहरूले जाल तान्न सकेनन्। मैले पनि एकदमै महसुस गरेको छु प्रभुको आशिष। तपाईँको जीवनमा प्रभुले नसोचेको काम गर्नुहुन्छ। वचनमै लेखिएको छ, हामीले नदेखेको कुरा है, नसुनेको कुरा, हाम्रो दिमागले सोच्दा पनि नसोचेको, हृदयले सोच्दा पनि नसोचेको कुरा चाहिँ प्रभुले गर्नुहुन्छ। चेलाहरूले सोचेको पनि थिएनन् होला नि, यति लामो समयसम्म जाल हाने तर त्यति बेलासम्म माछा परेन। अनि अचानक एउटा व्यक्तिले, किनारमा उभिएको व्यक्तिले चाहिँ ल गएर दाहिनेपट्टि जाल हान, माछा पर्छ भन्दाखेरि उनीहरू गएर जाल हाने, नभन्दै माछा तान्नै नसक्ने गरेर जालमा माछा पर्यो भनेपछि कति चाहिँ खुसी भयो होला उनीहरू है। प्रभुको आशिष भन्ने नै चाल पाएको छैन यति बेलासम्म, तर कति धेरै उनीहरू खुसी भए। कति ठुलो प्रेमले फेरि प्रभुले के भन्नुभएको छ सुरुमै? बालक हो भनेर भन्नुभएको छ। कति महान प्रेम! आफ्नो बुबाले छोरालाई मात्रै मेरो बालक भनेर भन्नु सक्छ, होइन? कति ठुलो प्रेम। अब यो पछाडि ग्लिम्स अफ होप है, मैले यहाँ ग्लिम्स अफ होप भनेर टपिक दिएको छु। अब 7 पदमा अब यो एउटा ग्लिम्स अफ होप, आशाको किरण, एकदमै आशा जागेको छ। उनीहरूले एउटा आशा त के थियो, माछा उनीहरूको माछै पर्न सकेको थिएन रातभरिमा, तर अचानक एउटा व्यक्ति किनारमा आयो। किनारमा आएर उसले जे भन्यो त्यही कामहरू गर्यो, होइन? त्यही कामहरू गरे पछाडि 7 पदमा येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। प्रभुले चाहिँ कामद्वारा चिनाउनु भएको छ मान्छेलाई, है, कामद्वारा। तपाईँ हेर्नुहोस् न, इमाउसको बाटोमा जब प्रभु येशू चाहिँ क्रुसमा टाँगिनु भएको थियो, त्यस पछाडि 3 दिन पछाडि बौरिएर उहाँ पुनरुत्थान भएर इमाउसको बाटोमा दुईजना चेलाहरू, केपास र उहाँको श्रीमती भनेर भन्छ बाइबलले, है, दुईजना चेलाहरू इमाउसको बाटो भएर हिँड्दै जाँदा 11 माइल समथिङ बाटो भएर हिँड्दै जाँदाखेरि त्यति बेला अचानक प्रभु देखा पर्नुहुन्छ। बात गर्दै गर्दै जान्छन्, घरमै पुग्दा पुगुन्जेलसम्म पनि प्रभु यीशु हुनुहुन्छ भनेर त्यो चेलाहरूले चाल पाएनन् प्रियहरू। तर घरमा पुगिसकेपछि जब बेलुका रोटी भाँच्ने काम भयो, रोटी भाँच्ने कामद्वारा चाहिँ प्रभु पो हुनुहुँदो रहेछ भनेर चेलाहरूले चिनेका छन्। हालेलुया। प्रभुले चाहिँ आफूलाई कामद्वारा चिनाउनु भएको छ, आवाजद्वारा चिनाउनु भएको छ। मरियमलाई जब यो त माली पो हो कि भन ठानेर, होइन, जब मरियम चाहिँ एकपट्टि फर्किएर रोइराखेको थिइन्, त्यति बेला मरियम आवाजद्वारा मानिसहरूले प्रभुलाई चिनेको छन्, होइन? अनि त्यस पछाडि आफ्नो डोबहरू देखाएर उनले गरेको काम हो कि होइन, थोमाले विश्वास गर्न नसक्दाखेरि हातको खुट्टाको डोबहरू देखाएर प्रभुले चाहिँ उहाँले गरेको कामद्वारा थोमालाई चिनाउनु भएको छ। यसरी नै यहाँ पहिला केही पनि भन्नु भएन, एकैचोटि म प्रभु हुँ भनेर भन्नु भएन। जब आँधीलाई शान्त पार्नुभयो प्रभु येशूले, होइन, प्रभु हामी त डुब्न लाग्यौँ त, तपाईँ चाहिँ के हो पछाडि गएर सुतिराख्नु भएको छ, कति रिसाएको थिए चेलाहरू, होइन? त्यति बेला पनि प्रभुले के भन्नुभयो? पहिला चाहिँ के काम गर्नुभयो? आँधीलाई शान्त पार्नुभयो। शान्त। समस्या के थियो? आँधीले चाहिँ हावाहुरी हुन्डरी आएर चाहिँ त्यो के भएको थियो त्यति बेला डुङ्गा चाहिँ डुबाउन आँटेको थियो नि त। तर हाम्रो प्रभुले चाहिँ हामीलाई पहिला समस्या के परेको छ त्यो समस्या चाहिँ उहाँले समाधान गर्नपट्टि लाग्नुहुन्छ। अनि जब उहाँले काम गर्नुहुन्छ बिस्तारै हामीले प्रभुलाई चिन्छौँ। अनि यहाँ अति प्रेम गर्ने चेला है यूहन्नाले चाहिँ प्रभुलाई चिन्न सकेको छ प्रभुको कामद्वारा। उहाँ प्रभु हुनुहुँदो रहेछ त भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। हालेलुया। त्यस पछाडि हेर्नुहोस् त फेरि पत्रुसले कति धेरै माया गरेको प्रभुलाई। अब चाहिँ एकदमै प्रभुको नजिक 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 हुँदै अति नजिक यहाँ पत्रुस भइराखेको छ है। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए, तिनीहरू किनारदेखि टाढा होइन तर 100 मिटर जतिमा थिए। अनि यहाँ तपाईँहरूले पिक्चरमा देखिराख्नु भएको छ, यहाँ चाहिँ पत्रुस चाहिँ आफ्नो पोटुका लपेटेर त्यस पछाडि पुरा डुङ्गाबाट हाम फालेर प्रभुलाई भेट्नको लागि आएका छन्। सुन्ने बित्तिकैमा पत्रुस चाहिँ एकदमै ऊ चाहिँ एकदम झ्वाकी खालको तुरुन्तै गरिहाल्ने व्यक्ति। अनि प्रभुले कतिपय यस्तो व्यक्ति उहाँको राज्य विस्तारको लागि यस्तो व्यक्तिहरू उहाँले चुन्नुहुन्छ। अब हामी नेक्स्ट स्लाइडमा हेर्छौँ मिराकल्स है। यो मिराकल्स अघि पनि हामीले देखिसकेका छौँ, अघि नै सुनिसकेका छौँ प्रभुको मिराकल्स।
है त। जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा, एउटा मिराकल्स हामीले माछा मारेको मिराकल्स अघि नै हामीले देखिसकेका छौँ। त्यस पछाडि चाहिँ कोइलाको भुङ्ग्रोमा माछा राखिएका र रोटी, माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याऊ। अब मिराकल्स, जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153 वटा ठुला ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। हालेलुया। है, यति धेरै माछा, मिराकल्स के थियो? प्रभुको उपस्थिति, प्रभुले भन्ने बित्तिकैमा 153 माछा चाहिँ पक्रे। अनि यहाँ जाल फाटेन। त्यत्रो माछाहरू उनीहरूले तान्दाखेरि पनि जाल चाहिँ फाटेन भनेर भन्छ। अब हामी चाहिँ के छ भन्दाखेरि कतिपय हामी मानिसमा चाहिँ के छ भन्दाखेरि मानिसमा, विश्वासीमा पहिला चाहिँ प्रभुमा एकदमै रुएर, घुँडा टेकेर है, रुई कराई गरेर प्रभुको नजिक जान्छौँ। अनि पछाडि जब परमेश्वरले आशिष दिनुहुन्छ, आशिष पाइसकेपछि त्यो पछाडि चाहिँ कति विश्वासीहरू मैले देखेको, कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू मण्डली नै जान छोडिदिन्छ है। त्यो चाहिँ विशेष के हो भन्दाखेरि हाम्रो भित्र जाल जुन भाँडो छ, आशिष थाप्ने भाँडो, हाम्रो आशिष थाप्ने भाँडो चाहिँ यो जाल जस्तो दह्रो हुनुपर्छ। यदि हाम्रो त्यो भाँडो चाहिँ पछि गएर आशिष पाइसकेपछि जब प्रभुलाई हामीले बिर्स्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो जसरी यो फाटे जाल, अब यो त फाटेको त छैन, तर जसरी जाल फाट्छ अनि माछा सबै खोलामा जान्छ, अनि कतिपय हाम्रो आशिष पनि, परमेश्वरले दिनुभएको आशिष पनि किपअप गर्न नसकेर सबै छरपष्ट भएर फेरि पछाडि हाम्रो लाइफ चाहिँ एकदमै चकनाचुर भत्ताभुङ्गा भएको कतिजनाको त्यस्तो छ। परमेश्वरले आशिष दिनुहुन्छ, तर आशिष किपअप गर्न नसकेको कारणले गर्दाखेरि। र यहाँ चाहिँ परमेश्वरले दिएको आशिष चाहिँ किपअप गर्न सकेको छ, जाल फाटेन है। चेलाहरूले राम्रोसँगले जतनले माछा निकाल्न सकेका छन्। जुन परमेश्वरले दिनुभएको आशिष चाहिँ हामीले किपअप गर्न सक्नुपर्छ राम्रोसँगले, एकदम आज्ञाकारितासँगले, डिसिप्लिन वेले, एकदम राम्रो। त्यो पछाडि पनि परमेश्वरले जुन कुराहरू दिनुभएको छ राम्रोसँगले हामीले सम्हाल्न सक्नुपर्छ है त। मिराकल्स परमेश्वरले दिनुभएको तुको तु मिराकल्स गर्नुभएको कुरा हामीले देखेका छौँ। अनि त्यस पछाडि चाहिँ Jesus fed the disciples. अब पहिलो कुरा भनेको माछा पर्न आवश्यक थियो। त्यो पछाडि चाहिँ अब एकदमै चेलाहरू निराशमा थिए, गलेका थिए, थाकेको थिए, निराश थिए। चेलाहरू खुसी भएको छन्, तर खुसी र आनन्दले मात्रै पेट भरिँदैन प्रिय। खुसी र आनन्दले मात्रै हाम्रो पेट भरिँदैन। हाम्रो प्रभु चाहिँ हामीलाई आत्मामा मात्रै होइन, शरीरमा पनि खुवाउने प्रभु हुनुहुन्छ है। अनि त्यस पछाडि चाहिँ येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँको यो 12 पदमा छ, चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्न आँट गरेनन्। उनीहरूले प्रभु हो भन्ने अघि चिनिसके, तर पनि तपाईँ को हुनुहुन्छ भनेर कसैले पनि प्रभुलाई सोधेनन्, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेलाहरूकहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। तेस्रो पल्टको प्रकटीकरण चेलाहरूमा प्रभुले दिनुभएको थियो। र उहाँले चाहिँ अब पहिलो समस्या समाधान के गर्नुभयो? माछाको लागि चेलाहरू चाहिँ एकदमै उनीहरू माछा मार्न गएको थिए, माछा परेन। माछा मार्नको लागि प्रशस्त मात्रामा माछा दिनुभयो। त्यस पछाडि प्रभुले खुवाउनु भयो। एकदमै इम्पोर्टेन्ट कुरा, शरीरमा तन्दुरुस्त बनाउनु भयो, खुवाउनु भयो है। अब यो सबै कुराहरू गरिसकेपछि मात्रै अब यो पछाडि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि सबै कुरामा समस्याहरू समाधान गरिसकेपछि आनन्द र शान्त वातावरण प्रभुले क्रिएट गरिसकेपछि अनि मात्रै उहाँले भन्नुभयो पत्रुसलाई, पत्रुस तिमीले मलाई प्रेम गर्छौ? 3 चोटिसम्म भन्नुभएको छ। अनि पत्रुसले यो सबै कुराहरू, अब हाम्रो समय छैन, समय सकिएको छ लगभग। अनि 3 चोटि उहाँले भन्नुभयो, पत्रुसले भने एकदमै खिन्न भएर 3 चोटिसम्म सोद्धाखेरि पत्रुसलाई धेरै गाह्रो भएको थियो, किनभने उसले पनि 3 चोटिसम्म इन्कार गरेको थिए पहिला। अनि कन्फर्मेसन 3 चोटिसम्म पत्रुसलाई प्रभुले लिनुभयो। अनि त्यो पछाडि मात्रै आत्माको कुरा प्रभुले सिकाउनु भयो। पहिला चाहिँ सबै कुराबाट चाहिँ मुक्त गराएर, शान्त गराएर, आनन्द गराएर त्यस पछाडि मात्रै प्रभुले चाहिँ आत्माको कुरा गर्न थाल्नुभयो है। पहिला त्यो पछाडि पहिला चाहिँ लिडरलाई रेडी बनाउनु भयो, पत्रुसलाई रेडी बनाउनु भयो। अनि मात्रै प्रभुले चाहिँ के गर्नुभयो, एकदमै महान आज्ञा अरू चेलाहरूलाई दिनुभएको कुरा चाहिँ यो पछाडि। अब आउनुहोस्, आज हामीले चाहिँ के के कुरामा है, हामीले के के कुरामा शिक्षा पायौँ त आजको वचनबाट अलिकति हेर्नेछौँ। अनि त्यस पछाडि म यो वचनलाई ऱ्यापअप गर्नेछु। What you learn today? With our own effort we cannot become successful. Much work, tired, waste of time. हामीले आजको वचनबाट हामी प्रभुको जनहरूलाई चाहिँ हाम्रो आफ्नै मेहनतबाट चाहिँ कहिले पनि हामीले सफलता हासिल गर्न सक्दैनौँ। हासिल गर्न खोज्यौँ भने पनि धेरै मेहनत गर्नुपर्छ, त्यो मेहनतद्वारा पनि सफल हुँदैन। एकदमै जसरी चेलाहरू बहुत गलेको थिए, थाकेको थिए, त्यसरी नै गल्नुपर्छ, थाक्नुपर्छ। रातभरिको समय त्यतिकै वेस्ट भएको थियो, हाम्रो समय पनि त्यसरी नै चेलाहरूको जसरी वेस्ट भएको थियो, हाम्रो समय पनि त्यसरी नै वेस्ट हुन्छ। प्रभुलाई नराखिकन काम गऱ्यौँ भने एक्लैले मात्रै होइन, टिमवर्कै गरे पनि जसरी इभन चेलाहरू सफल भएको थिएनन्, हामी पनि सफल हुन सक्दैनौँ। दोस्रो number, we don't have to do much labor in Lord's presence. हामीले देख्यौँ यो प्रभुको उपस्थितिमा चेलाहरूले त्यति मेहनतै गर्नु परेन। एकै सेकेन्डमा दाहिनेपट्टि गएर जाल हान भनेर भन्नुभयो, दाहिनेपट्टि गएर जाल हाने, 153 जाल तानेर तान्न नसक्ने आशिष उनीहरूले प्राप्त गरे। अनि 3 नम्बरमा, only Lord knows our hunger and thirst. हामी भोकाएको र तिर्खाएको चाहिँ अरू मानिसले होइन, मात्रै प्रभुले चाल पाउनुहुन्छ। हालेलुया। है, चेलाहरू भोकाएको र तिर्खाएको प्रभुले महसुस गर्नुभयो। महसुस मात्रै होइन, उहाँले त खानेकुरा नै रेडी पारिदिनु भयो। हाम्रो लागि पनि रेडी पारिदिने चाहिँ मात्रै प्रभु हुनुहुन्छ। संसारको मान्छेले त के भन्छ, बिचरा भन्छ। अमै उसलाई त बिचरा यस्तो दुःख पाइरहेछ, यस्तो गाह्रो भइराखेको रहेछ, तर सहायता चाहिँ केही पनि गर्न सक्दैन। प्रभुलाई हामीले प्राथमिकता दियौँ, प्रभुलाई अगाडि राख्यौँ भने जब हामीलाई सबै कुरा प्राप्त हुन्छ। यहाँबाट के चाल पाउँछौँ भन्दाखेरि शारीरिक कुरा पनि हामीलाई प्राप्त हुने रहेछ, त्यस पछाडि आत्मिक कुरामा पनि प्रभुले हामीलाई प्रखर बनाउँदै अगाडि बढाउनुहुन्छ। हालेलुया। अब चौथो नम्बरमा, Lord gave his presence to make them feel. चौथो नम्बरमा चाहिँ Lord gave his presence to make them feel that he doesn't only provide the spiritual needs but also the physical needs of the body so that they can follow him without any worries. है, हामी कति चोटि चाहिँ आत्मिक कुरालाई मात्रै खोजी गर्न सुरु गर्छौँ। आत्मिक कुरा साँच्चै नै हामी स्वर्गकै हुन खोज्छौँ कतिपय, तर त्यो होइन प्रियहरू। प्रभुले चाहिँ हामीलाई शरीरमा पनि आनन्द र शान्ति बनाउन चाहनुहुन्छ। शारीरिक कुरा पनि, किनभने परमेश्वरकै सृष्टि हौँ हामी। परमेश्वरले नै हामीलाई यो संसारमा राख्नु भएको छ, भौतिक कुराहरू दिनुभएको छ सबै। अरे संसारको मान्छेहरूले त प्रशस्त मात्रामा उनीहरूले उपलब्धि गर्छन् भने हामी 100% गर्न सक्छौँ। But let us keep our Lord first. Let's give our priorities to our living Lord. Priority चाहिँ, प्राथमिकता चाहिँ हाम्रो परमेश्वरलाई दिनुपर्छ। जति रुपियाँ धन सम्पत्ति जे जे कमाऊ, it's okay, प्रभुले आशिषै दिनुहुन्छ, तर प्राथमिकता परमेश्वरलाई दिनुपर्छ है। म पनि काम गर्छु फुल टाइम, तर म फुल टाइम सेवाकाई गर्छु परमेश्वरको। प्रभुले जान्नुभएको छ, त्यसले गर्दाखेरि मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ, किनभने म यो वचनलाई पछ्याउँछु। परमेश्वर जान्नुहुन्छ। तपाईँ आत्मिक बन्दै बन्दै जाँदाखेरि यो नबिर्सिनुहोस् कि मलाई संसारको कुरा चाहिँदैन। नो, संसारको कुरा छैन भने तपाईँलाई प्रभु जान्नुहुन्छ। हामीलाई अशान्ति हुन्छ, हामीलाई गाह्रो हुन्छ। तपाईँ भोको पेटमा पुरै खानै नखाइकन बाँच्न सक्नुहुन्छ, महिनौ महिना बाँच्न सक्नुहुन्छ। हामी संसारमा छौँ, शरीरमा छौँ प्रियहरू, यो पनि बिर्सिनु हुँदैन। ड्याममा भएको मान्छेले परमेश्वरको सेवा गर्न सक्दैन होइन, गर्नु सक्छ। एकदमै स्वास्थ्य भएको मान्छेले परमेश्वरलाई राम्रोसँगले हामीले सेवाकाई गर्न सक्छ है। तर परमेश्वरलाई चाहिँ बिर्सिनु हुँदैन कहिले पनि। You earn, at the same time give priority to God. Lord gave his presence to make them feel that he doesn't only provide the spiritual needs but also the physical needs of the body so that they can follow him without any worries. प्रभु जान्नुहुन्छ यो कुरा। चिन्ता बिना हामीले प्रभुलाई पछ्याउन सक्छौँ। अनि कन्क्लुजनमा, अन्तिममा, आजको अन्तिम चाहिँ म यो वचनद्वारा गर्न चाहन्छु, किनभने कतिपय आफ्नै कुराले मात्रै कन्क्लुजन हामीले दिनु हुँदैन। अन्तिममा मत्तीको पुस्तक 6:33 के भन्छ भने, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। हालेलुया। र यो चाहिँ एकदमै मिठो वचन लाग्छ मलाई। यो प्र्याक्टिसमा हामीले उतार्नुपर्छ। धार्मिकताको, उहाँको राज्यको, उहाँको धार्मिकताको। हामी यहाँ भनेको छैन कि सबै पुरै पुरै सबै कुराबाट भनेको छैन, तर पहिले चाहिँ किन भन्नुभयो होला त, होइन? भनेपछि हाम्रो प्रायोरिटिज अरू पनि रहेछ नि त, अरू कुरा पनि त रहेछ गर्नुपर्ने। त्यसैले त प्रभुले पहिला भन्नुभयो, होइन? संसारको कुरा सबै छोडिदेऊ भनेको होइन। संसारको कुराहरू गर्नु हुँदैन, हामीलाई थाहा छ, हामी विश्वासी, हामी लिडर्सलाई थाहा छ के कुरा गर्नु हुँदैन, त्यो कुरा चाहिँ छोडिदिनुपर्छ। अनि पहिले प्राथमिकता चाहिँ परमेश्वरको राज्यलाई दिनेछौँ, अनि त्यस पछाडि अरू सबै हाम्रो जीवनमा चाहिने कुरा चाहिँ परमेश्वरले हामीलाई थपिदिनुहुन्छ। हुन्छ, यसमा म अन्तिम गर्न चाहन्छु र यति नै आजको वचन। फेरि पनि यहाँहरू सबैलाई जय मसीह। आउन छोटो प्रार्थना गरौँ हामी। ल प्रभु, धन्यवाद छ तपाईँ परमेश्वरलाई। आज साँच्ची नै प्रभु हामीलाई विभिन्न ठाउँबाट, कति नेपाल, इन्डियामा यस घडी बिहान छ, अनि युएस, क्यानाडामा बेलुका भइराखेको छ। संसारको विभिन्न भागबाट प्रभु यो जुम स्क्रिनमा एकै ठाउँमा सबैलाई फ्रन्टमा राखेर तपाईँ परमेश्वरले हामीलाई यो सेवाकाई दिनुभएकोमा हामी हाम्रो हृदयको अन्तस्करणबाट तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरेर प्रभु, जुन तपाईँको दास पास्टर नन्दी किशोर रसाइलीले मलाई यो अवसर दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद छ। अनि उहाँलाई उहाँको जुन यो जुम फेलोसिप जुन चलिराखेको छ परमेश्वर, यो फेलोसिपमा तपाईँ परमेश्वरले नै प्रशस्त मात्रामा आशिष गर्नुहोस्। उहाँले गर्नुभएको प्रार्थनाहरू सबै पुरा हुन सकेको होस् भन्दै म प्रार्थना गर्दछु। अनि जति पनि आजको सेवकाईमा परमेश्वर यो वचनको जिम्मेवार तपाईँले मलाई दिनुभएको थियो, आज जति बोलिएको वचन छ, पवित्र आत्मा यो वचन छर्नु मात्रै होइन, परमेश्वर हामीलाई यो वचनद्वारा व्यवहारमा उतार्नको लागि, यसलाई उमार्नको लागि पनि तपाईँ परमेश्वर स्वयंले हामी सबैलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ यो समय वचन बोल्नलाई, सुन्नको लागि तपाईँले नै हामी सबैलाई सहायता गर्नुभयो प्रभु, धन्यवाद छ। फेरि पनि महिमा, आदर, भक्ति तपाईँ प्रभुलाई दिइहाल्दै माग्छु आशिष जीवित येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, जय मसीह सबैलाई फेरि पनि।